CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडा रूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, आज हामी तपाईहरूमाझ 12 वर्ष अघि भएको घटना लिएर आएका छौँ। घटना हो 2064 साल असोज 18 गतेको। एक पत्रकार समाचार सङ्कलनका लागि बिहान करिब 7-8 बजेतिर जङ्गलमा पुग्छन्, समाचार सङ्कलन गर्छन् र खाजा खान दिउँसो करिब 3 बजेतिर बाराको पिपरा बजारमा हुन्छन्। अवैध जङ्गल फडानी र रुख तस्करहरूको विषयमा समाचार सङ्कलन गर्दै फर्किएका पत्रकार अन्तत अपहरणमा पर्छन्। अनि के हुन्छ, हेर्नुहोस् यो रिपोर्ट।
घटना विवरण। मिति 2064 असोज 18 गते। स्थान साबिकको उम्जन गाउँ विकास समिति पिपरा बसतपुर बारा। समय बिहान करिब 7 बजे। बिरेन्द्र शाह एक पत्रकार, समाजमा भएका विकृति विसङ्गति विरुद्ध कलम चलाउँदै आएका बाराका पत्रकार बिरेन्द्र शाह झन्डै 12 वर्ष अघि समाचार सङ्कलनका लागि बाराको पिपरा बजार पुगेका थिए। अवैध रूपमा जङ्गल फडानी भइरहेको र काठ तस्करी भइरहेको समाचार सङ्कलन गरेर फर्किएका शाह करिब 3 बजेतिर पिपरा बजारको एक पसलमा नास्ता खाइरहेका थिए। सोही समयमा अन्य 5 जनाको समूह पनि उक्त पसलमा आइपुगेर बिरेन्द्र शाहको अपहरण गरे।
भयो नि, आम संसारदेखि पब्लिकदेखि नै उठाएको बेलामै थाहा पायो, मान्छेहरू सबै हेऱ्यो, बचाउन धेरै प्रयास गर्यो, तर उनीहरू छाडेन, लिएरै जङ्गलमा गयो। जङ्गलमा गएपछि त्यही दिनदेखि बेपत्ता भयो र प्रहरी आम नागरिकहरू पनि सबैले हेरेको थियो र फलानु पत्रकारलाई फलानु फलानुले अपहरण गरेर लग्यो। त्यसपछि त्यो त पुरै जिल्ला व्याप हल्ला भयो, नेपालमै हल्ला भयो र अन्तर्राष्ट्रिय जगतबाट पनि पत्रकारको सङ्गठनले दबाव आयो र यो एकदम सक्रिय रूपमै लाग्यो। अपराधी पहिचान भइसकेको छ, उनीहरूलाई पक्राउ गर्नु हुँदैन, के अरे पक्राउ गर्नु के अरे उनीहरूले जसरी भए पनि पक्राउ गर्नु पर्यो र पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्यो।
कुन्दन फौजदार भन्ने नरेन्द्र कुमार फौजदार, राम एकबाल सहनी र मनेजर गिरी, लालबहादुर चौधरी धामी र हरेराम पटेलको संयुक्त टिमले वीरेन्द्रको अपहरण गरेको स्थानीयले देखेका थिए। अपहरण पश्चात वीरेन्द्र सम्पर्कविहीन भए। परिवारजनलाई के कति कारणले वीरेन्द्रको अपहरण गरिएको हो कुनै अत्तो पत्तो थिएन। वीरेन्द्रको खोज तलास गर्ने क्रमले दिन बित्यो, रात हप्ता हुँदै महिना बित्यो, तर उनको सुइको समेत पाउन सकेनन् प्रहरी र परिवारले। अन्तत अपहरणमा परेको 34 दिनपछि 2064 कार्तिक 22 गते टाँगिया बस्तीको जङ्गलमा गाडिएको अवस्थामा वीरेन्द्रको शव फेला परेको थियो।
18 गते 3 बजेतिर कुन्दन फौजदार, हरिराम पटेल, लालबहादुर, त्यसपछि म्यानेजर गिरी, रामएकबाल सहनीको टिमले चाहिँ पिपरा बजारबाट नास्ता खाइरहेको अवस्थामा त्यहीबाट उठाएर लग्यो र लगिसकेपछि त्यो दिनदेखि सम्पर्कविहीन हुनुभयो र एकैचोटि कार्तिक 22 गते चाहिँ उहाँको टाङ्गिया बस्तीमा गाडिएको अवस्थामा लास फेला परेको थियो।
प्रहरी अनुसन्धानमा पत्रकार शाहमाथि अपहरण गरी गोली हानेर हत्या गरेको खुलेको थियो। साबिकको उम्जन गाउँ विकास समिति पिपरा बसतपुरबाट अपहरण भएका शाहलाई कुन्दन फौजदार भन्ने नरेन्द्र कुमार फौजदार, राम एकबाल सहनी, मनेजर गिरी, लालबहादुर चौधरी धामी र हरेराम पटेलले मिलेर अपहरण पश्चात गोली हानी हत्या गरेको निष्कर्षमा प्रहरी पुग्यो।
पिपरा बसन्तपुरबाट अपहरण भएका पत्रकार बिरेन्द्र शाहलाई 5 जनाको समूहले अपहरण पश्चात गोली हानी हत्या गरेका थिए। हत्या पश्चात उनको शव जङ्गलमा खाल्टो खनी गाडिएको थियो।
अपहरणमा परेको 34 दिनपछि उनको शव बरामद भएको थियो। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। पत्रकार शाहको तत्कालीन विद्रोही माओवादीका कार्यकर्ताले हत्या गरेर जंगलमा गाडेका थिए। कुनै सञ्चार गृहका लागि बाराबाट पत्रकारिता गरिरहेका शाहको हत्या भएको 34 दिनपछि मात्रै शव फेला परेको थियो। वन तस्करीको समाचार सङ्कलन गर्दै आएको र राजनैतिक कारणलाई लिएर 5 जनाको समूहले पत्रकार शाहलाई अपहरण गरेर हत्या गरेको आशंका गरेको प्रहरीले के गर्यो, हेर्नुहोस् यो रिपोर्ट।
पत्रकार शाहको 2064 असोज 18मा अपहरण भयो। कार्तिक 22 गते शव बरामद भयो। शाहलाई कुन्दन फौजदार भन्ने नरेन्द्र कुमार फौजदार, राम एकवाल साहनी र मनेजर गिरी, लालबहादुर चौधरी धामी र हरेराम पटेलले मिलेर अपहरण पश्चात गोली हानी हत्या गरेको प्रहरी अनुसन्धानले देखायो। पत्रकार शाहको तत्कालीन विद्रोही माओवादीका कार्यकर्ताले हत्या गरेर जंगलमा गाडेका थिए। कुनै सञ्चार गृहका लागि बाराबाट पत्रकारिता गरिरहेका शाहको हत्या भएको 34 दिनपछि शव फेला परेको थियो। वन तस्करीको समाचार संकलन गर्दै आएको र राजनीतिक कारणलाई लिएर अभियुक्त फौजदार सहित 5 जनाले पत्रकार शाहलाई अपहरण गरेर हत्या गरेको आशंका प्रहरीको थियो।
साल असोज 18 गते जिल्ला बारा गाविस उम्जन अन्तर्गत पिपरा बसतपुरबाट जिल्ला बारा इनरुवा सिरा गाविस वार्ड नम्बर 8 बस्ने पत्रकार बिरेन्द्र शाहलाई कुन्दन फौजदार भन्ने नरेन्द्र कुमार फौजदार, रामएकबाल सहनी र म्यानेजर गिरी समेतका 5 जना व्यक्तिहरूले अपहरण गरी लगी गोली हानी कर्तव्य गरी मारी मृतकलाई बारा जिल्लाको डुमरवाना गाविस तत्कालीन डुमरवाना गाविस 7 स्थित जंगलमा खाल्टो खनी गाडेको अवस्थामा 1 महिना 4 दिन पछाडि 2064 6 22 गते फेला परेको र त्यो मुद्दामा दुईजना अभियुक्तहरू तत्काल पक्राउ परेको। जिल्ला बारा इनरुवा सिरा गाविस वार्ड नम्बर 9 बस्ने म्यानेजर गिरीलाई मिति 65 6 11 गते र जिल्ला बारा खोपा गाविस 8 बस्ने रामएकबाल सहनीलाई 65 9 21 गते पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाराबाट अनुसन्धान पश्चात अदालतमा पेश गरिएकोमा निजहरू दुवैजनालाई सर्वोच्च जन्मकैदको फैसला भएको।
तत्कालीन विद्रोही माओवादी शान्ति प्रक्रियामा आएपछि पत्रकार शाहको हत्या गरिएको घटनाको चौतर्फी आलोचना भएको थियो। घटनाका आरोपीहरूलाई पक्राउ गर्न प्रहरीमाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाव बढ्दो थियो। घटना भएको 12 वर्षपछि अन्ततः प्रहरीले शाहको हत्यामा मुख्य अभियुक्त नरेन्द्र कुमार फौजदारलाई पक्राउ गरी 2076 साल फागुन 25 गते आइतबार सार्वजनिक गर्न सफल भएको छ।
फाइभलाई भनेर त्यो मान्छे लिएर आउनु यताबाट आउँछ, यता आउँछ।
जिल्ला बारा, साबिक गडहल गाउँ विकास समिति वडा नम्बर 5, हाल बारागढी गाउँपालिका 6 गढबहालका कुन्दन भनिने 51 वर्षीय नरेन्द्र कुमार फौजदारलाई उनकै घरबाट प्रहरीले फागुन 25 गते बिहान 2 बजे पक्राउ गरेको हो। घटनापछि लामो समयदेखि प्रहरीको आँखा छल्दै लुकेर बसेका फौजदार घरमा आएको सूचना पाएपछि बारा प्रहरीको टोली 25 गते बिहान 2 बजे नियन्त्रणमा लिन सफल भएको हो। हाल बारागढी गाउँपालिका 6 गढबहालका कुन्दन भनिने 51 वर्षीय नरेन्द्र कुमार फौजदारलाई उनकै घरबाट प्रहरीले फागुन 25 गते बिहान 2 बजे पक्राउ गरेको हो। घटनापछि लामो समयदेखि प्रहरीको आँखा छल्दै लुकेर बसेका फौजदार घरमा आएको सूचना पाएपछि बारा प्रहरीको टोली 25 गते बिहान 2 बजे नियन्त्रणमा लिन सफल भएको हो।
सोही मुद्दामा हालसम्म फरार रहेका अभियुक्त कुन्दन भन्ने नरेन्द्र कुमार फौजदार हाम्रो जिल्ला प्रहरी कार्यालय बाराको चौथो पटकको प्रयासमा हिजोभन्दा आज बिहान 2076 11 25 गते आज बिहान 2 बजे निजकै घर आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा हामीले फेला पार्यौं र त्यहाँ केही जोर जबरजस्ती भिडभाड हुन थाल्यो। उनलाई ल्याउने क्रममा हामीले बाराबाट खटिएको टोलीले, म लगायत देश साहबहरू समेतको टोलीले 4 राउन्ड हवाई फायर समेत गरी निजलाई नियन्त्रणमा लिएर आएका छौँ र यिनको अरू दुईजनाको हकमा जन्मकैदको फैसला भइसकेको छ भने यिनी तत्काल फरार रहेकोले यिनको हकमा मुद्दा मुद्दामा छ र सम्पूर्ण प्रमाण पुगेर मुद्दा अनुसन्धान सकिएर पेश गरिसकेका हुनाले हामी उनलाई प्रक्रिया पुर्याएर सम्मानित जिल्ला अदालतमा पेश गर्ने प्रोसेसमा छौँ। उहाँलाई पेश गर्छौँ हामी। र यो लगायत उनको चाहिँ यो 68 7 20 गते दिपेन्द्र प्रसाद यादव समेतको घरमा कुन्दन भन्ने नरेन्द्र फौजदार समेतका 8 जना व्यक्तिहरूले लुटपाट गरेको भन्ने एउटा डकैती मुद्दा समेत 3 लाख बराबरको डाँका गरेको भन्ने मुद्दा पनि विचाराधीन छ अदालतमा। यो मुद्दा पनि पेश भइसकेको छ भने अर्को 75 2 24 गते दिउँसो 1500 बजेको समयमा जिल्ला बारा कलैया मनपा 1 स्थित सडकमा सवारी साधन चेक जाँच गर्ने क्रममा ना 2 ह 1558 नम्बरको अटोमा लागु औषध फेनार्गन 77 पिस, मोर्फिन 25 पिस र डाइजोल्याब 1 पिस समेत फेला परेको सो मुद्दामा समेत निज यो नरेन्द्र कुमार फौजदार हालसम्म फरार रहेको।
घरलाई घेरा हालेर फौजदारलाई पक्राउ गर्ने क्रममा प्रहरीले 4 राउन्ड हवाई फायर समेत गर्नु परेको बाराका प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। अदालतले फौजदारलाई हाल थुन्सेक बहस अन्तर्गत वीरगञ्ज कारागार चलान गरेको छ। पत्रकार बिरेन्द्र शाह हत्या मुद्दामा प्रहरीले बारा जिल्लाको तत्कालीन इनवासिरा गाविस 9 बस्ने मनेजर गिरी र खोपबा गाविस 8 बस्ने वर्ष 26 का राम एकवाल साहनीलाई यसअघि नै पक्राउ गरिसकेको छ। उनीहरू अदालतको फैसलाबाट सर्वस्वसहित जन्मकैद सजायमा कारावासमा रहेका छन्। गिरीलाई 2065 असोज 19 र सहनीलाई 2065 पौष 21 गते प्रहरीले पक्राउ गरेको थियो।
पत्रकार शाहको हत्या भएको एक वर्षपछि प्रहरीले 5 जना अभियुक्त मध्येका 2 जनालाई पक्राउ गरेको थियो। बाँकी 3 जना अभियुक्त फरार थिए। एक पत्रकारको हत्या र अभियुक्त पक्राउ गर्न नसकेको र हत्याराले राजनैतिक संरक्षण पाएको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आलोचना तथा दबाव बढ्दो थियो प्रहरीमाथि। यसैबीच 12 वर्षपछि प्रहरीले घटनाका मुख्य योजनाकार कुन्दन फौजदारलाई पक्राउ गर्न सफल भयो। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। जिल्ला अदालत बारा, हेटौँडा र सर्वोच्च अदालतले समेत फैसला आदेश गरिसकेको भए पनि अभियुक्त फौजदार 12 वर्षसम्म कानुनको आँखा छल्दै झन झन गैर कानुनी कार्य गर्दै आएका थिए। लागु औषध तस्करी, गुण्डागर्दी लगायतका कैयौं मुद्दा थियो फौजदारमाथि। मुख्य अभियुक्त पक्राउ नपर्दा असुरक्षित महसुस गरिरहेका शाह परिवारले फौजदार पक्राउ परेपछि भने न्याय पाएको महसुस गरेका छन्। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। जिल्ला अदालत बारा, हेटौँडा र सर्वोच्च अदालतले समेत फैसला आदेश गरिसकेको भए पनि अभियुक्त फौजदार 12 वर्षसम्म कानुनको आँखा छल्दै झन झन गैर कानुनी कार्य गर्दै आएका थिए। लागु औषध तस्करी, गुण्डागर्दी लगायतका कैयौं मुद्दा थियो फौजदारमाथि। मुख्य अभियुक्त पक्राउ नपर्दा असुरक्षित महसुस गरिरहेका शाह परिवारले फौजदार पक्राउ परेपछि भने न्याय पाएको महसुस गरेका छन्।
पत्रकार शाह हत्याका मुख्य अभियुक्त कुन्दन भन्ने फौजदार सोही बेलाबाट हालसम्म फरार छन्। जिल्ला अदालत बाराको 2068 जेठ 16 गते, पुनरावेदन अदालत हेटौडाको 2069 साउन 16 गते र सर्वोच्च अदालतको 2073 पौष 20 गतेको फैसला आदेशले निज फौजदार फरार करार गरी मुद्दा मुल्तबीमा थियो। घटनाको 12 वर्षपछि फौजदार पक्राउ परेका हुन्। फौजदारलाई प्रहरीले सार्वजनिक गर्दा मृतक शाहका भाइ पत्रकार भैयाराम शाह आक्रोशितसँगै भावुक बनेका थिए। 12 वर्षपछि भए पनि हत्यारालाई पक्राउ गरेकोमा उनले बारा प्रहरीलाई धन्यवाद दिए। दाजुको हत्यापछि परिवारले अतुलनीय क्षति भोग्नु परेको भन्दै पटक पटक रुने चिच्याउने गरेका शाहले क्षतिपूर्तिको माग समेत गरे।
म पत्रकार थिएन, पत्रकार भयो दाईको घटनाले कारणले गर्दाखेरि र 12 वर्षको इतिहासमा उहाँको परिवार बालबच्चालाई कसरी थेगेको छु, कसरी म मेन्टेन गरेको छु, के गरी गरेको छु, यो मेरो लागि मर्नु र बाँच्नुभन्दा पनि धेरै ठुलो सङ्घर्ष थियो र यो परिवारलाई कसरी अगाडि बढाउने, कसरी सन्ताउना दिने, कसरी पालन पोषण गर्ने, यसमा म एकदम विलिन थिएँ। तर आज मेरो अलिकति सान्त्वना बढेको छ। वास्तवमा अपराधी पक्राउ परेको छ, हामीले न्याय पाएका छौँ, ढिलै भए पनि न्याय पाएका छौँ।
श्रीमान बितेको 12 वर्षपछि पक्राउ परेका फौजदारलाई काण्डभन्दा सजाय गर्नुपर्ने मृतक पत्रकार शाहकी श्रीमती उमरावती देवीको माग छ। अपहरण परेको दिनदेखि आजसम्म पनि उनका आँखा रसाउन छाडेका छैनन्। आँखाबाट आँसु झार्दै श्रीमान गुमाउनुको पीडा र बालबच्चाको पालन पोषण गर्दा भएको दुखेसो पोख्छिन् उनी।
पकड़ा जाए लोग तो कम से कम उतनो तो हमनियों के संतुष्टि होई। दूसरा के जाने से खिलवाड़ कैसन करल जाला जे अपना सिर पर पड़ी तब नु।
घटनापछि समाचार सङ्कलन गर्न थुप्रै सञ्चारकर्मी उनको घरमा पुगे, समाचार बनाए, तर उनको पीडा बुझिदिने र सहयोग गर्ने कोही पनि नभएको उनको गुनासो छ। श्रीमान बितेपछि एकल महिलालाई समाजले हेर्ने दृष्टिकोणबाट लड्दै बालबच्चालाई पालन पोषण गर्दा समेत कुनै सञ्चारकर्मीको सहयोग नआएको प्रति उमरावतीको चित्त दुखाइ पनि उत्तिकै छ। शाहको हत्या भएको समय जेठो छोरो 5 वर्ष र छोरी 2 वर्षको थियो। यता आफ्ना छोराको हत्यामा संलग्न मुख्य नाइके पक्राउ परेको खबरसँगै वीरेन्द्रकी आमा भावुक हुनुहुन्छ। गाउँमा कसैसँग विवाद समेत नगरेका छोरालाई हत्या गरेका अभियुक्तलाई सजाय गराउन उहाँको अपिल थियो।
हमरा बेटा के पकड़ के ओरवा देलक तऽ ओकरा के ना ओरवेबे बेटा, ओकरो के ओरवा देलक नी बाबू।
12 वर्ष पश्चात धेरै उतार चढावका बावजुद प्रहरीले अपराधीलाई कानुनको दायरामा ल्याएर परिवार र सञ्चार जगतलाई नै न्याय दिएको अहिलेको बुझाइ छ। हत्यामा संलग्न 5 जना मध्ये 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर थप 2 जनालाई पहिचान भए पनि खुलियाम घुमिरहेको भन्दै तत्कालै उनीहरूलाई समेत पक्राउ गर्न प्रहरीसँग आग्रह गरिएको छ।
परिवारको सहारा अनि सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउने एक पत्रकारले पेसाकै कारण ज्यान गुमाउनु पर्यो। वीरेन्द्रको हत्यापछि परिवारजनले खेप्नु परेको पीडा त झनै दर्दनाक थियो। लाला बालाको पठन पाठन र भरण पोषण झनै चुनौती थियो परिवारलाई। आपराधिक क्रियाकलाप गर्ने गिरोहबाट हत्या हुनु र अपराधीहरू पक्राउ पर्न नसक्नुले 12 वर्षसम्म डर त्रासमा बित्यो शाहको परिवारको दिनचर्या। साथै निर्भीक पत्रकारिता पेसा गर्नेलाई पनि कता कता डर त्रास हुने गरेको थियो। राजनैतिक आवरणमा हुने गरेका आपराधिक कर्म कानुनी कठघराभन्दा धेरै पर हुन्छन् भन्ने मानसिकताको विकास पनि नभएको होइन यो घटनामा। यद्यपि कानुनको हात लामो छ, कुनै पनि आवरणमा आपराधिक गतिविधि गर्ने ढिलो चाँडो कानुनी दायरामा आउनै पर्छ भन्ने ज्वलन्त उदाहरण पनि बनेको छ यो घटना। 12 वर्षपछि नै किन नहोस्, घटनाका मुख्य अभियुक्त पक्राउ परेका छन्, पीडित पक्षले न्यायको अनुभूत गरेका छन्। घटनामा संलग्न अन्यलाई पनि चाँडै कानुनी दायरामा ल्याइयोस्, यही छ पीडित परिवारको माग र आम नागरिकको आशा। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार। परिवारको सहारा अनि सामाजिक विकृति विसङ्गति विरुद्ध आवाज उठाउने एक पत्रकारले पेसाकै कारण ज्यान गुमाउनु पर्यो। वीरेन्द्रको हत्यापछि परिवारजनले खेप्नु परेको पीडा त झनै दर्दनाक थियो। लाला बालाको पठन पाठन र भरण पोषण झनै चुनौती थियो परिवारलाई। आपराधिक क्रियाकलाप गर्ने गिरोहबाट हत्या हुनु र अपराधीहरू पक्राउ पर्न नसक्नुले 12 वर्षसम्म डर त्रासमा बित्यो शाहको परिवारको दिनचर्या। साथै निर्भीक पत्रकारिता पेसा गर्नेलाई पनि कता कता डर त्रास हुने गरेको थियो। राजनैतिक आवरणमा हुने गरेका आपराधिक कर्म कानुनी कठघराभन्दा धेरै पर हुन्छन् भन्ने मानसिकताको विकास पनि नभएको होइन यो घटनामा। यद्यपि कानुनको हात लामो छ, कुनै पनि आवरणमा आपराधिक गतिविधि गर्ने ढिलो चाँडो कानुनी दायरामा आउनै पर्छ भन्ने ज्वलन्त उदाहरण पनि बनेको छ यो घटना। 12 वर्षपछि नै किन नहोस्, घटनाका मुख्य अभियुक्त पक्राउ परेका छन्, पीडित पक्षले न्यायको अनुभूत गरेका छन्। घटनामा संलग्न अन्यलाई पनि चाँडै कानुनी दायरामा ल्याइयोस्, यही छ पीडित परिवारको माग र आम नागरिकको आशा।
अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।